अन्तत बाहिरियो कमला आचार्यको मृत्यु प्रकरणबारे 2 हप्तापछि यति ठुलो वास्तविकता। यति ठुलो वास्तविकता र यति ठुलो रहस्य आखिर अहिलेसम्म किन बस्यो? यति ठुलो वास्तविकता आखिर कसले लुकायो यस्तो रहस्य? तिनी पनि अपराधीहरू हुन्। पछिल्लो समय सामाजिक सञ्जालहरूमा सडकबाट कमला आचार्यको न्यायको लागि आवाज उठिरहेका छन्। आवाज उठिरहेको हुँदा मृत्यु प्रकरणबारे यति ठुलो रहस्य किन लुकाइयो? रहस्य लुकाउनुको पछि कसको हात छ? सम्पूर्ण जानकारी यस भिडियोमा पस्किनेछौँ। दर्शकबिन नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल मेरो सुन्दर नेपालमा। दर्शकबिन, तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका प्रश्नहरू अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। यस्ता अपराधीहरूलाई नेपाल सरकारले कस्तो खालको सजाय दियोस् भन्ने तपाई माग गर्नुहुन्छ, त्यो पनि कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, आज पनि हामी तपाईहरूमाझ मोरङकी कमला आचार्यको घटनाक्रमबारे नयाँ निकै ठुलो रहस्यका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र अत्याधिक मात्रामा सेयर गर्न पनि नभुल्नुहोला। टिकटकदेखि विभिन्न सामाजिक सञ्जालहरूमा भाइरल भएको उक्त भिडियो, जुन भिडियोमा कमला आचार्य मृत्युसँग लडिरहेकी थिइन्। घनाखोर जङ्गलमा मृत्युसँग लडिरहेकी कमला आचार्यको भिडियो खिच्ने व्यक्तिको पछाडिबाट कोही हाँसेको पनि सुनिन थियो। आखिर यति ठुलो रहस्य कसले लुकायो त? त्यहाँका स्थानीय बासिन्दाहरू पनि अचम्म परेका छन्। आज सम्पूर्ण नेपालीहरूको चासोको विषय समेत बनेको छ। त्यो भिडियो एकाएक भाइरल भएपछि मात्रै कमला आचार्यको उद्धार भएको थियो। तर कमला आचार्य यो संसारमा त रहन सकिनन्, तर उनको याद भने सबैलाई मनमा रहिरहेको छ। दर्शकबिन, 2 हप्ता बितिसकेपछि बल्ल खुल्यो नयाँ कुरा। हुन त कमला आचार्यलाई कसैले विभिन्न खालका आरोपहरू पनि लगाए। उनलाई कसैको पेट बोकेको भनिएका कारण आफूले समाजमा मुख देखाउन लाज हुन्छ भनी विष पिएर आत्महत्या गर्न खोजेको पनि आरोप लगाए। कसैले त उनलाई अर्कै खाले आरोप लगाए, जुन नाजायज, जुन तपाई हामी सुन्न पनि सक्दैनौँ। सामाजिक सञ्जालहरूमा कमला आचार्यलाई नै पढाउने शिक्षक नै आरोपित हुन सक्ने पनि शङ्का उपशङ्का गरिएको। त्यहाँका बुद्धिजीवीहरूले 3 जना मानिस शङ्काको घेरामा छन् भनेर पनि बोले, तर त्यसमा कुनै पनि सत्यता नरहेको पुष्टि भएको छ। शिक्षकले 3:30-4 बजे उनलाई भन्ने कुरा आएपछि त्यहाँका स्थानीयवासीहरूले जङ्गलतिर गइरहेको पनि केही समय भएको र शिक्षकले बोलेको, शिक्षकले नै उनलाई घटनासम्म पुर्याउन सफल भएको भन्ने कुरा आरोप प्रत्यारोप लागिरहेको थियो। सीसीटीभी फुटेज भने अहिलेसम्म देखिएको छैन। शिक्षक नै हत्यारा हुन् भने जुन आरोप प्रत्यारोप लगाइएको छ त्यो निकै गलत देखिएको छ। दर्शकबिन, अन्तत कमला आचार्यको मृत्यु प्रकरणले लियो अन्त्य मोड। त्यहाँका बुद्धिजीवीका अनुसार 3 जना मानिस शङ्काको घेरामा रहेको बताइरहँदा प्रहरीले हात पार्यो यस्तो कुरा, जुन कुराले सम्पूर्ण नेपालीहरूको काम्ने छ। कमला आचार्यको घरमा केही पीडा भएको छ। आज 14 दिन बितिसक्दा पनि कमला आचार्यले न्याय नपाएको हुँदा परिवार शोकमा डुबेको छ र मोरङवासीहरू पनि शोकमा डुबिरहेका छन्। प्रहरीले धैर्य धारणको लागि घटनाको नजिक पुगेका छौँ भने र सान्त्वना दिइरहेको काम मात्रै गरिरहेको छ। केही व्यक्ति शङ्काको घेरामा रहेको प्रहरीले जनाएको छ, तर अहिलेसम्म हत्यारा या दोषी को हो भन्ने कुरा पत्ता लागेको छैन। हुन त सामाजिक सञ्जालमा उनले आफै सेवन पनि गरेको भन्ने कुरा पनि छ र त्यसमा सत्यता नदेखिएको। यही कुरा घनाखोर जङ्गलमा एक्लै जान सक्ने अवस्था पनि रहेको त्यहाँ देख्ने स्पष्ट मानिसहरूले बताउँछन्। करिब 100 जनाको हाराहारीमा त्यो जङ्गलमा उपस्थित भएका ती व्यक्तिहरूले यदि उनलाई समयमै उद्धार गरिदिएको भए पक्कै पनि उनी यो संसारमा जीवित हुने थिइन्। दर्शकबिन, फेरि पनि यस्तै फलोअप रिपोर्टका साथ उपस्थित हुने नै छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला।